हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै म एउटा विशेष सपना फल लिएर प्रस्तुत भइसकेको छु, स्वयं ज्योतिषी तारानाथ भण्डारी। त यति बेला हाम्रो सिरिज भनेको सपना फलमा चलिरहेको छ र सपना फल पनि आज यस्तो विशेष सपना फल लिएर प्रस्तुत भइसकेको छु, जुन सपनामा तपाईले अङ्गुठी देख्नुहुन्छ भने र यो अङ्गुठीलाई पनि विशेष व्यक्तिद्वारा अथवा विशेष परिस्थितिमा अलग अलग व्यक्तिले अलग अलग तरिकामा अलग अलग अवस्थामा यदि अङ्गुठी देख्नुहुन्छ, अङ्गुठी लगाउनुहुन्छ, अङ्गुठी किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, या चोरी हुँदैछ, हराउँदैछ, कुनै पनि प्रकारमा हर प्रकारमा तपाईले अङ्गुठी सम्बन्धी आज सपनामा विशेष जानकारी गराउनेछु। भिडियो 10 देखि 15 मिनटको रहन सक्नेछ। अवश्य पनि ध्यान दिएर पुरा भिडियो सुन्नुभयो भने विभिन्न प्रकारमा देखिएको अवस्थाको तपाईले जानकारी पाउनुहुनेछ, विभिन्न उमेरका मान्छेले, हर तरिकाको मान्छेलाई। त विशेष गरेर भन्नुपर्दा आदरणीय दर्शक महानुभावहरू, यो विशेष भिडियो छ जो पनि यदि विवाहित व्यक्ति, अविवाहित व्यक्ति, यदि प्रेमिल अथवा युवा युवती, भर्खरका विवाहित जोडी, हर प्रकारको व्यक्तिलाई यो सपना फलको प्रभाव तपाईँले बुझ्न पाउनुहुनेछ। र विशेष गरेर यदि युवा युवतीहरू हुनुहुन्छ भने त अझ विशेष सुन्नुहोला, किनकि विवाहित व्यक्तिद्वारा सपनामा यदि तपाईँले सुनको अङ्गुठी, त्यो पनि अङ्गुठी पनि के को अङ्गुठी हो त, सुनको अङ्गुठी देख्नुलाई अत्यन्तै प्रेममा सफलता मिल्छ भनेको छ। यदि विवाहितद्वारा देख्नुहुन्छ भने चलिरहेको जुन दाम्पत्य जीवन या पुरानो यदि प्रेमिल अवस्था लामो समयदेखि प्रेमिल चलिरहेको छ या जुन प्रेम तपाईँको विवाहको अवस्थामा पुग्न लागिसकेको छ भने त्यस्तो विवाहलाई, त्यस्तो प्रेमलाई एउटा विवाहको परिणतमा रूपमा हुन सक्ने या त्यस्तो प्रेम विवाहमा परिणत हुन सक्ने सफल प्रेमको रूपमा तपाईँले पाउन सक्नुहुन्छ। र त्यही अङ्गुठी यदि विवाहित स्त्रीद्वारा, यदि विवाहित व्यक्तिले देख्नुभयो भने, सुनको अङ्गुठी देख्नुभयो भने प्रेममा सफलता हुन्छ। विशेष गरेर दाम्पत्य जीवन एउटा खुसहाली सुमधुर सम्बन्ध, वैवाहिक जीवनमा अत्यन्तै सुख आनन्द र हर्ष खुसीको अनुभूति हुन्छ भने यदि विवाहित स्त्रीले, यदि महिलाले यदि यस्तो किसिमको सपना देख्नुहुन्छ भने उहाँको लागि पुत्र उत्पन्न हुन सक्ने, एउटा कुलदीपक छोरो प्राप्त हुने योग यहाँ भनिन्छ। हुन त वास्तवमा यहाँ पुत्र प्राप्त नै भनिएको छ, तर कतिपयलाई फेरि भेदभाव गरेको लाग्ला। यदि सन्तान प्राप्ति भन्दा शब्द उचित होला, किनकि हुन त यहाँ पुस्तकमा शास्त्र अनुसारमा विशेष पुत्र लाभ नै भनिएको छ, तर यदि कसैलाई पुत्री लाभ भए पनि पुत्र समानकै या अत्यन्तै नामी अत्यन्तै गौरवमय लक्ष्मी समानकी छोरी पनि हुन सक्छ, तर विशेष गरेर मलाई यहाँ पुत्र लाभ नै भनिएको छ। र त्यस्तै गरेर यदि कुमारी युवतीले, यदि विवाह नभइकन किशोरी कुमारी केटीले यदि तपाईँले यस्तो सपना देख्नुहुन्छ, यदि विवाह योग्य हुनुहुन्छ भने अवश्य पनि आफूले मनले खोजेको, आफूले मन परेको त्यस्तो एउटा प्रेमी अथवा प्रेमिलसँग यदि प्रेमीसँग शीघ्र विवाह हुन सक्ने सम्भावना पूर्ण रूपमा रहन्छ। यदि कुमारी केटीले देख्नुहुन्छ भने र कुमारी केटाले देख्नुहुन्छ भने पनि दुईटै अवस्थामा यहाँ या त प्रेममा सफलता या त विवाह हुन सक्ने सम्भावना रहन्छ। यदि औँठीलाई लगाउँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, विशेष गरेर त पनि सुनको अङ्गुठी देख्नुहुन्छ भने। र त्यस्तै गरेर यदि भर्खर विवाह नभएकाले या पढ्दै गरेका, कलेज पढ्दै गरेकाले देख्नुहुन्छ भने कुनै अजनबीसँग, कुनै अन्जान व्यक्तिसँग अचानक तपाईँलाई प्रेम प्रस्ताव आउन सक्छ या त्यस्तो नयाँ कुनै जोडी तपाईँलाई प्राप्त हुन सक्छ या तपाईँलाई कसैले प्रेम प्रस्ताव राख्न सक्छ या तपाईँले स्वयं नै अरू कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। पहिलेदेखि नै भित्रभित्र कसैलाई मन पराइरहेको व्यक्तिलाई तपाईँले पाउन सक्नुहुन्छ। यस किसिमको एउटा स्थिति तपाईँको बन्न सक्छ र दुवैमा आपसी प्रेम अत्यन्तै गाढा भएर जानेछ। यो अत्यन्तै शुभ सपना मानिएको छ। यस्तै गरेर कुनै प्रेमीहरूले यस्तो सपना देख्नुहुन्छ भने उनीहरूको राम्रो मुलाकात नयाँ नयाँ व्यक्तिहरूसँग तपाईँको यदि कुनै मित्र मण्डलीहरूले आफ्नो साथीभाइहरूले देख्नुहुन्छ भने पनि अत्यन्त आफ्नो साथीभाइहरूसँग अच्छा अच्छा तपाईँलाई मनमा एकदम साथ दिन सक्ने एउटा घनिष्ठ मित्रहरू, घनिष्ठ साथीहरूको सहयोग सपोर्ट पनि तपाईँले पाउनुहुनेछ।
यसमा यस्तो प्रेममा तपाईँलाई धोका मिल्ने छैन। कतिपय वासनामय विषयमय कामुक खालका प्रेम हुन्छन् भने कतिपय राम्रो हुन्छ। यस्तो किसिमको प्रेममा तपाईँको दिव्य आनन्द प्रेम र विशेष गरेर सफल प्रेम भन्न सकिन्छ, यस्तो खालको प्रेम हुन्छ। र यदि कुनै विवाहित पुरुषले यदि सपनामा आफ्नो स्त्रीले द्वारा अथवा स्त्री मार्फत अङ्गुठी प्राप्त गर्दै गरेको देख्नुहुन्छ, कुनै पत्नीद्वारा या कुनै महिला अन्जान महिलाद्वारा कुनै विवाहित पुरुषले अविवाहित या विवाहित कुनै पनि प्रकारको एउटा महिलाको हातबाट तपाईँले अङ्गुठी प्राप्त गर्दै हुनुहुन्छ, कसैबाट अङ्गुठी लगाउँदै हुनुहुन्छ भने सम्झनुहोस्, अत्यन्तै तपाईँको दाम्पत्य जीवन विवाह भइसकेको छ भने अझ विशेष गरेर आफ्नै पत्नीले नै त लगाइदिएको देख्नुहुन्छ या पत्नीको हातमा अङ्गुठी देख्नुहुन्छ भने त विशेष तपाईँहरू दुइटाको जोडी, परिवारको जोडी जस्तो मुना मदन लैला मजनु भने जस्तै अत्यन्तै प्रेमिल तपाईँहरूको जोडी एउटा आदर्श वैवाहिक जोडी भन्न सक्ने खालको तपाईँहरूको जोडी बन्न सक्छ। यसमा अत्यन्तै सुमधुर सम्बन्ध हुन सक्छ। विशेष किसिमको यसलाई शुभ फल मानिएको छ। र त्यस्तै गरेर यदि कुनै स्त्रीले आफ्नो पतिसँग सपनामा, किनकि पुरुषले आफ्नो पत्नीसँग त्यस्तो गरे पनि त्यही दुइटाको त्यस्तै खालको प्रेम हुन्छ भने यदि महिलाले पनि यदि आफ्नो श्रीमानसँग आफ्नो पतिसँग औँठी लगाएको देख्नु वा सँगै बसेको देख्नु वा हातमा आफ्नो हातमा सँगै दुईटा हुँदै गर्दाको अवस्थामा त्यसरी अङ्गुठी देख्नुहुन्छ, अङ्गुठी प्राप्त गर्नुहुन्छ भने यसलाई पनि विशेष आनन्द, पतिको माया, प्रेम, आनन्द, सुख तपाईँले अन्तै भोग्न पाउनुहुन्छ। लामो समयसम्म तपाईँको दाम्पत्य जीवन चलिरहनेछ। एउटा गाउँमा समाजमा तपाईँको छवि अत्यन्तै राम्रो हुनेछ, खुसहाली जीवन रहनेछ, धनधान्यले भरिपूर्ण हुनेछ भन्ने पनि सङ्केत यसमा मिल्दछ। यो अत्यन्तै शुभ सपना मानिएको छ। र विशेष गरेर प्रेमीले यदि आफ्नो प्रेमिकासँग अङ्गुठी प्राप्त गरेको देखे पनि शीघ्र विवाह हुन सक्ने सम्भावना हुन्छ यसमा, किनकि कति उस्तै उस्तै खालको प्रभाव भएर पनि अलग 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 प्रकारको हुन्छ। यहाँ अझ तपाईँले विशेष गरेर सुन्दै जानुहोला, यहाँ लास्टमा तपाईँलाई धेरै कुरा हुनेवाला छन् अझै पनि, किनभने आत्तिनुहोला, भिडियो नकाटिकन हेर्नुहोला। यदि कुनै पुरुषले सपनामा आफ्नो अङ्गुठी हराएको देख्नुहुन्छ भने यस्तो अवस्थामा श्रीमान श्रीमतीमा झगडा हुनसक्छ या मतभेद हुनसक्छ या डिभोर्स हुनसक्छ या दुईटाको अलगाव हुनसक्छ या कहीँ न कहीँ दुईटामा यदि अलगाव भएन भने, झगडा भएन भने अचानक एउटा विदेश जानुपर्ने दुईटाको बिछोड हुन सक्ने पनि अवस्था यहाँ हुनसक्छ। यस्तो किसिमको सपनामा अङ्गुठी हराएको, भाँचिएको, टुटे फुटेको या खिन कुनै न कुनै प्रकारले अङ्गभङ्ग भए जस्तो या टुटे फुटेको या कुनै न कुनै कोत्रिएको जस्तो या केही किराले खाएको, कुनै पनि प्रकारले कसैले चोरी गरेको जुन हानि नोक्सानी क्षति तपाईँको सपनामा जुन अङ्गुठी लागि भइरहेको छ भने या त अङ्गुठी कसैले आएर चोरेर छिनेर जबरजस्ती खोसेर लाँदैछ भने पनि यसलाई पनि सपनामा अचानक आउने दुःख, आकस्मिक चुनौती भनिएको छ र दुर्भाग्यको निशानी कुनै न कुनै प्रकारको नोक्सान भनिएको छ। र सपनामा सुनको औँठीलाई पाउनु पनि राम्रो होइन। सपनामा सुनको अङ्गुठी भेटाउनु अथवा हराउनु दुवै प्रकारको अङ्गुठी नराम्रो मानिएको छ। सुनको अङ्गुठी देख्नु राम्रो मानियो। कसैले आएर तपाईँलाई लगाइदिन्छ भने अथवा विशेष गरेर अचानक तपाईँको हातमा अङ्गुठी लगाइसकेको त्यस्तो एउटा अनुभूति तपाईँलाई हुन्छ भने त्यहाँ राम्रो मानिन्छ। तर बाटामा त्यस्तो अङ्गुठी भेटाउँदै गरेको या हराउँदै गरेको अवस्थालाई पनि त्यति राम्रो मानिएको छैन। यहाँ अशुभ हुनु अथवा हानि हुनु भन्ने भनिएको छ। र त्यस्तै गरेर तपाईँले अङ्गुठी सपनामा तपाईँले खरिद्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने पनि यस्तो सपना पनि राम्रो मानिएको छ। सपनामा तपाईँले अङ्गुठीलाई किन्दै हुनुहुन्छ भने, खरिद गर्दै हुनुहुन्छ भने पनि परिवारमा विवाह हुनु या कुनै माङ्गलिक कार्य सम्पन्न हुनु या कुनै पनि प्रकारका घरमा सुख शान्ति एउटा मनोरञ्जनात्मक कुनै कार्यक्रम, भव्य समारोह हुन सक्ने सम्भावना रहन्छ या अन्य कसैको तपाईँको आत्मीय जन्ममा पनि समारोहमा तपाईँ एउटा सहभागी हुन सक्नुहुनेछ। यो पनि एउटा राम्रै सपना मानिन्छ। विशेष गर्दा कुनै कथा सप्ताह लगाउन सक्ने या कुनै बुढा बुजुर्गहरू देख्नुभयो भने नाति नातिनीको विवाह या कुनै सप्ताह लगाउन सक्ने अवस्था या तीर्थ व्रत धाम हुन सक्ने सम्भावना रहन्छ। त्यस्तै गरेर यदि कसै कुनै व्यक्तिले सुनको अङ्गुठीलाई यदि बेचेको देख्नुहुन्छ भने पनि यदि तपाईँलाई टाढाको यात्रा, विदेशको यात्रा तपाईँलाई हुनसक्छ, दूर देशमा तपाईँ जान सक्नुहुन्छ। तर व्यापारीले यस्तो किसिमको सपना देख्छ भने त्यो पनि व्यापारी यदि कुनै व्यापारीले सुनको अङ्गुठीलाई खरिद गर्दै गरेको देख्नुहुन्छ भने र त्यो व्यापारीले देख्छ त्यस्तो अब सपना भने व्यापारमा बहुतै लाभ हुन्छ। किनकि सपनामा सुनको अङ्गुठी खरिद्नु त्यसलाई राम्रो मानिएको छ, हराउनु राम्रो भयो, अचानक पाउनु नराम्रो भयो, तर खरिद्नु, किन्नु, बेच्नु यसलाई राम्रो मानिएको छ एक प्रकारले। किनकि यो कारोबार गर्नु, सुनको कारोबार गर्नु, सुन तोल्दै गरेको देख्नु, यस्तो अवस्थालाई फेरि अत्यन्तै शुभ मानिएको छ। अझ विशेष व्यापारीहरूले या ज्वेलर्सहरूले देख्नुहुन्छ भने त आफ्नो व्यापारमा अत्यन्तै वृद्धि हुनेछ, सुनको भाउ बढ्न सक्छ।
र यति गरेर यस्तै कुनै कैदीले, कुनै जो जेलमा परेको छ या कुनै कैदी यस्तो खालको मान्छेले सपनामा सुनको अङ्गुठीलाई देख्छ भने, स्वर्ण अङ्गुठी देख्छ भने त्यसको शीघ्र जेलबाट मुक्त हुने आदेश पाउँछ। त्यसले न्यायाधीशबाट उसले राम्रो छुटकारा पाउँछ, जेलबाट त्यो शीघ्र मुक्त हुनेछ। यसलाई यो पनि अत्यन्तै शुभ मानिएको छ। तर यदि सपनामा तपाईँले चाँदीको अङ्गुठी लगाउँदै गरेको देख्नुहुन्छ भने यस्तो सपनामा तपाईँलाई राम्रो मानिँदैन। यसले बिमारी निम्ति हुन सक्छ या कुनै दुःख कष्ट, बिमारी, चुनौती या कुनै न कुनै प्रकारको नोक्सान, झगडा, कोर्ट कचहरी जे पनि दिन सक्छ। यदि चाँदीको अङ्गुठी अथवा कुनै नराम्रो खिया लागेको पुरानो अङ्गुठी या कुनै न कुनै यस्ता फलामका यस्ता चिजहरू अन्य धातुहरूका राम्रो मानिएको छैन। तर स्वर्ण अङ्गुठी, स्वर्णको लपेसो, स्वर्ण या सुनका गहना, अङ्गुठीहरू, गहनाहरू, तपाईँ हिरा जबरजस्त सुनका सिक्रीहरू, सुनका हारहरू, यस्ता किसिमका तपाईँले सुनका कुण्डल, कुनै पनि यस्तो सुनको कुनै औजार, पात्र यस्तो देख्नुहुन्छ या सुनको खानी त्यस्तो देख्नुहुन्छ या सुनको सिंहासन देख्नुहुन्छ भने, सुनका भगवानका मूर्तिहरू देख्नुहुन्छ भने पनि अत्यन्तै यसलाई शुभ मानिएको छ। समग्रमा भन्नुपर्दा सपनामा अङ्गुठीलाई देख्नु, अङ्गुठी लगाउनु, अङ्गुठी किन्नु, बेच्नु, भेटाउनु, एक प्रकारमा यी भेटाउनु बाहेक अन्य सबै राम्रो मानियो। तर सुनलाई भेटाउनु नराम्रो मानियो, अङ्गुठी हराउनु नराम्रो मानियो, कसैले खोसेर लैजानु नराम्रो मानियो। त आदरणीय दर्शकवृन्द, सपनाको विशेष जानकारी यही हो, किनकि सुनको अङ्गुठी तपाईँले भेटाउनु, देख्नु, हेर्नु यिनी प्रकारको कुरालाई एक प्रकारले तपाईँले शुभ रूपमा लिन सक्नुहुन्छ। भेटाउनु भन्नाले कतिपय अवस्थामा भेटाएको पनि राम्ररी मानिन्छ, तर सपनाशास्त्र अनुसार कहीँ कहीँ कुनै कुनै मतभेदमा भेटाएको राम्रो मानिएको छैन। तर जहाँसम्म मेरो अब जानकारी अनुसार भेटाएकोलाई पनि त्यति नराम्रो नमान्नेलाई, किनकि जब प्राप्त गर्नु लगाउनुलाई राम्रो मानिएको छ भने भेटाउनुलाई पनि शुभ नै हुनुपर्छ। तर कतै कतै नराम्रो पनि भनिएको छ भेटाउनुलाई, तर हराउनु भने अवश्य पनि नराम्रो मानिएको छ, सुन हराउनु नराम्रो मानिएको छ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। यस्तै यस्तै किसिमका विशेष अन्य पनि तपाईँले कुनै पनि प्रकारका सपनाका फलहरू बुझ्न चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न चाहनुहुन्छ या कुनै पनि वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, यदि पहिलो पटकको तपाईँ पहिलो दर्शक हुनुहुन्छ भनेर यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अन्य पनि यस भिडियोबाट, यस च्यानलबाट तपाईँले नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, कुनै सपनाको फल बुझ्नु भएन अथवा कसैले जादु टुनामुना गरिदिएको छ, तपाईँलाई फुकफाक गर्नुपर्नेछ, झारफुक गर्नुपर्नेछ या कुनै पनि प्रकारको त्यस्तो आँखा हेर्नुपर्नेछ या तपाईँको चिना टिप्पणी हेर्न बनाउन केही समस्या परेको छ, कसैको कुण्डली मिलन गर्न चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने सामान्य दक्षिणा दिएर तपाईँले वाट्सएप मार्फत आएर तपाईँ जोडिएर आफ्नो परिचयसहित आफ्नो भलाकुसारी, आफ्ना समस्या जिज्ञासा तपाईँ राख्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।